केटाहरू काम चाहिँ खुलेछ है यहाँ।
बजी उठ्छ, बुढी 5 बजी उठेर चलिन्छ।
हेलो गाइस, नमस्ते, टासी देले फ्याफुल्ला, तपाईँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। तपाईँहरू हेर्नुहोस् हाम्रो भुमलालाई। हेलो, भुमला अझै उठेको छैन त। हेलो, गुड मर्निङ भनिदियो भुमो।
Good morning, Papa.
Good morning छोली, गुड मर्निङ। लु यता हाम्रो युट्युब फ्यामिलीहरूलाई लु त।
Good morning, everyone.
अरू केही छ भन्नु? गाइस, अब आज चाहिँ सन्डे है, म चाहिँ भैँसी मासु लिनु गएको हो। मासु भन्दा नि मलाई चाहिँ खासै मुटु कलेजो खानु मन लागेको छ हो। अब त्यही लिनु जानु आँटेको। अब गएर चाहिँ ल्याएर चाहिँ मजाले पकाएर चाहिँ खुवाइ हुन्छ नि फेरि। अब भेट्यो भने, तर यति ढिलो गइ हुँदैछ, भेट्छ है भेट्दैन, त्यो चाहिँ टेन्सन लागिरहेको छ। आज नि लुगाको थाक चाहिँ हेरिहाल्नुहोस् यहाँ। एक ड्रम पानी भरिरहेको छ यो लुगा धुनुको लागि चाहिँ। तर आज धुने मान्छे बोलाएको छ हो। लुगा धुँदै गर्छ, म चाहिँ गएर लिएर आउनु पर्यो। फेरि धोएर हो, भोक लाग्यो थाक्यो भन्दा चाहिँ पकाएर दिनु पर्यो होला हो। मासु लिन आयो, मासु सकेछ हौ, ढिलो भएछ। ए पाएन मैले त हो, म त खासमा मुटु कलेजो लिन आएको, यहाँ त कहाँ आयो, सकिसकेको रहेछ है। याकुलाको अब लाँदैछु, त्यही भए पनि यहाँ हाम्रो भाइले काट्दैछ हो। मासु पनि भयो, अब लिएर हिँडेको। अब चाहिँ घर लगाइ हुन्छ यताबाट। घरमा पनि आइपुगेँ। हाम्रो लुगाहरू धुने यता घरमा कामहरू गरिदिनु, काम गर्नु हुँदैछ है। ओ हाम्रो बुमा चाहिँ उठेर यहाँ उसको यहाँ कार्टुन हेर्दै बसिरहेको रहेछ ऊ।
अहिले त्यो लावा।
गाइस, मासु ल्याएर पकाएर पनि रेडी भयो हो। तपाईँहरूलाई देखाउँछु म, यहाँ हेर्नुहोस्, यहाँ हेरिहाल्नुहोस्। वा, यो कराईमा पनि पकाउँदा त हुन्थ्यो कि, तर यहाँ चाहिँ के नानीले खान्छ कि, नानीले अलिक मजाले गलेको चाहिन्छ, त्यसले गर्दाखेरि यस्तो मासुमा आलु लगाएको चाहिँ मलाई मनपर्छ र मैले अलिकति आलु पनि हालिदिएको छु। अब यसको यहाँ फेरि अब धनियाँ हो माथिबाट, यति भए त अन्त काम पुगिगयो नि। अब सेन्ट पनि दामी आउँदैछ नि हौ। कस्तो लाग्यो के लाग्यो कमेन्टमा भनिदिनुहोस् है। यहाँ हेर्नुहोस् है भैँसीको मासुको। गाइस, म चाहिँ खाना खानु बसेको हो।
आमालाई पनि भन्नु न।
उसलाई पनि भन्नु अरे, लु के भन्नु छ?
चिची मामा।
फेरि भन्नु भन्छ, दिँदाखेरि भन्दै भन्दैन।
चिची मामा।
ए चिची माम खाएको अरे भुमोले पनि। यहाँ भुमोको हेरिदिनुहोस् अरे भुमोले, यहाँ भुमोलाई हेर्नुहोस्, यहाँ खेलेर खेलेर उफ्रेर भर्खर आएको यो पनि कस्तो गति भइरहेछ हो। ए नानीले गर्दाखेरि पिरो लगाउनु मिल्दैन हो खानामा, अन्त यी खुर्सानी टोकाइ हो।
ठुलो इतने बडी।
अब चाहिँ खुवाइ हुन्छ मजाले।
इतनी बडी खोर्सानी।
नानी यो विशाल ठिक्कै आएको रहेछ है यो। अन्त यहाँ म भात खाँदै ल नानीको यो बुकमा नाम लेख्दै त त्यो नयाँ बुकमा भनेको के लेख्दा कुन्चेल अमु लामा भनेको नाम हो कि एड्रेस हो भन्दैछ।
गासा नावाङ नामग्याल लामा।
यो खाना चाहिँ
गासा नावाङ नामग्याल लामा।
आफूले बनाएको।
आज सन्डे स्पेसल भैँसीको मासु।
अघि त टुप्पा खाँदा त भएन, आज अलिक पिरो भयो। धमाधम दिँदैछ। ऊ बिचरा लुगाहरू धुइधाइ गरेर ऊ भात खानु हुँदैछ हो। खानासाना खाएर घर पुछपाछ गरिदिनुहुन्छ होला। ए सोम लामा हेर्नुहोस् है, यहाँ भुमोको क्लासमेट हो। सोम लामाको नि गाना सुन्नुहोस् है तपाईँहरू, ल हेर्नुहोस् है।
ससुराली जाने हो, चिची पापा खाने हो, यो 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 सालीसँग टाँसी टाँसी सेल्फी हान्ने हो, यो यो यो।
दाढी काट्दैन।
जाने हो, चिची पापा खाने।
तेरो दाँतले मेरो दाढी काट्दैन।
दाढी टाँसी टाँसी सेल्फी खिच्ने हो।
अब यहाँबाट।
दुःख यस्तै हो होइन, काम त भइबस्छ। गर्नै पर्यो।
त्यही त।
बिचरा के गर्नु, पापी पेटको सवाल हो। जति गरे नि हाजिरा दिएन।
कुकुरै कहाँ छ त?
तिन टाइमको खाना।
घरमा पराल अनलोड भइसक्यो।
ऊ केटाहरूको काम खोलिरहेको रहेछ यहाँ, यहाँ हेरिहाल्नुहोस् लु।
लाग्छ नि। एकछिन अङ्कल, बेसी होइन, होइन।
केटाहरूको काम चाहिँ खुलेछ है यहाँ।
चुडाउँछ नि यिनीहरू, चुडाउँछ।
ठिक छ, ठिक छ केटाहरू। खुट्टा चिचिक्कै बनाइदिएछ। दिइहाल्छ नि एउटा खुट्टा हेर्नुहोस्। यहाँ हेर्नुहोस् त, यी चिचिक्कै पारिदिएछ। अझ डपी डपी डपी। गाइस, अब हामी चाहिँ तल तुर्सा खोलातिर गएको हो। हाम्रो के अरे भुमको नानीको पहिला केस काटेको थियो कि, उसको फर्स्ट केस काट्दाखेरि त्यो चिन्डे पारिदिएको थियो। अन्त त्यो केस चाहिँ खोलामा बगाउनु पर्छ अरे यस्तो भनेको थियो त। अन्त म त के अरे हामीले त्यो भेटेको थिएन, ल्याएर घरमा चाहिँ राखेको थिएँ, त्यहाँदेखि त्यत्तिकै उयो भएर कहाँ थियो, बल्ल आज भेटेको छु। त्यो पनि के अरे गएर त्यहाँ खोलामा बगाइदिने हो। यो पनि आज चाहिँ भेटेको छ, यो लगेर बगाइदिने। त्यसको बादमा आज त्यहाँ के के हुन्छ हेरौँ, खोलाको सिनहरू, त्यहाँको साइडमा कस्तो कस्तो के के रहेछ, तपाईँहरू हामी सँगसँगै हेर्नुहोस्। अन्त हाम्रो यहाँ हाम्रो यो केटो रेडी स्कुटी लिएर, ऊ अर्को आइपुग्यो त्यहाँ परबाट कराउँदैछ ऊ। ऊ ल।
के भयो?
क्लच राम्रो गर।
भयो, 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 भयो भन्दैछ स्कुटी।
त्यो स्कुटी नि स्टार्ट हुनु खोज्दैन नि त हौ। तुर्साको खोला गएको अब।
ए, मलाई दारी, दारी।
यो लुकेर दारी दारी भयो अरे।
गाइस, मैले चाहिँ सेभिङ गरेको थिइनँ कि, सो त्यही भएर क्या अलिकति क्यामेरामा आउनु अलिकति सरम सरम।
यहाँ हेर्नुहोस् त, यहाँ हो। सेभिङ गरेको छैन अरे।
कहिले घाम झै रहेछ र त डर रहेछ नि।
यहाँ चाहिँ गुम्बा बनिँदैछ, यो गुम्बाको एरिया हो। हो, यहाँ चाहिँ यता चाहिँ पऱ्यो गुम्बा, गुम्बाबाट यता यो गुम्बाको एरिया हो। यहाँबाट मुनि खोला छ तल देख्नु हुँदैछ अब हो। आम्मामा, साइडमा छेउमा त पुरा मैला रहेछ, यता त मैला पानी। म त ऊ पर जानु पऱ्यो त नानीको यो बगाउनुको लागि त ऊ यताबाट जानुपर्छ। अब म चाहिँ नानीको यसको लागि यहाँ पुरा मैला पानी रहेछ, परै गएर गर्नु पऱ्यो।
मैलै मैला छ पुरै। चुप्लुङ्गै भयो पो गयो छैन त यसको फोनसँग। आम्मामा चिप्लो हेर्नु। ए खुट्टा कक्रिसक्यो नि। एउटा त्यहीँ बसिदिइरहेछ, आउने अरे, हामी मात्रै जानु अरे। अति साह्रो चिसो भयो त हौ। ओइ आइया, ए खुट्टा झन्डै अर्कै ढुङ्गामा फेरि के भएको? झन्डै आसिङ चाहिँ उहाँ चाहिँ उहाँ फ्यालो।
रेड एरिया अरे यहाँ चाहिँ उता चाहिँ।
ढुङ्गा लानुलाई ढुङ्गा लानु होइन।
मलाई जङ्गलमा त्यहाँ क्याम्पहरू खेलिरहेको थियो।
यहाँ रहेछ पिकनिक भएको चाहिँ, कहाँ बस्दैछ भनेको यहाँ रहेछ पिकनिक भएको। गाह्रो छ हौ मलाई, गाह्रो छ गाइस, गाह्रो छ मलाई।
गाह्रो छ हौ गाह्रो।
अब चाहिँ यो फ्याँक्नुहुन्छ।
सजिलो बनाइदिन्छु नि भिडियो गर्नु ल। भयो। अब उतै जानु त पुरा चिप्लो रहेछ। हेर्नु कता जाँदो रहेछ। तल गएर फ्याल्नु पऱ्यो नि।
अड्किँदैन, जान्छ बगेर अब। गाइस यहाँ हेर्नु न, मान्छेको औँली हात रहेछ भनेको त यस्तै केरा पो रहेछ, तर्स्यो एकछिनमा त। कस्तो तर्सिरहेको म। ला अबुई हात रहेछ भनेको। ल गाइस त्यो पनि बगाइसक्यो हो। आसिङ चाहिँ यहाँ चाहिँ अब चाहिँ हिँडेको हामी त्यहाँबाट भनौँ न, त्यहाँबाट हिँडेको थियो अघि हामी, अब यहाँबाट निस्केको। फेरि कक्रिन्छ यहाँ। यहाँ त्यति चिसो छैन रहेछ, ऊ यहाँ चाहिँ पुरा चिसो छ ओभर। अँ बिचमा चाहिँ पुरा चिसो छ पानी। आज लट्ठी बोकिरहेको छु हातमा, यी यस्तो उयो गर्दै हिँड्ने। अब चिप्ल्यो भने त गयो नि त, अन्त फोन पनि जान्छ, हामी पनि जान्छ सँगसँगै। चिप्लो फेरि यस्तो चिप्लो छ, एक त चिप्लो फेरि यस्तो चिप्लो। जाउँ जाउँ जाउँ।
यहाँ ब्यालेन्समा छैन भने त रन्डी हुन्छ।
अँ जाँदाखेरि चाहिँ पुरा ढिलो लागेको थियो, अहिले फर्किँदा चाहिँ पुरा छिट्टो नै छिटो पुग्यो जस्तो लाग्दैछ। आमामा के हो यहाँ पो गहिरो रहेछ। अघि यहाँबाट आएन नि त, उहाँ यतापट्टिबाट आएको थियो, यता चाहिँ पुरा गहिरो रहेछ। यत्तिको त हुनै पऱ्यो नि, यत्तिको चाहिँ हुनु पऱ्यो नि भ्यू। आम्बो घाम फेरि क्या दामी देखिदिइरहेछ यहाँ बादलमा।
त्यो नानीको केस त्यो बगाएर पनि आइसक्यो हो। फर्केको भन्दा नि यिनीहरू उतापट्टि जान्छु भन्दैछ। हेर कस्तो के हो यस्तो छ अन्त। यतै राख्न, फर्केर त यतै आउनुपर्छ, त्यो तेलै सक्नु मात्रै ती उतै डिलमा त किन होला नि, हिँडेर जाउँ भनेको होइन अरे। अब चाहिँ हामी घरतिर लागेको हो। खोला डुलाइ पनि बेसी नै भयो हो। अब चाहिँ घरतिर। ल गाइस घर पनि आइपुग्न आँट्यो। राम्रो लाग्यो के लाग्यो कमेन्टमा भनिदिनुहोस्, लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। हुन्छ आजलाई यतिमै, बाई।
तक चल साथ चल, फलक तक चल साथ मेरे, फलक तक चल।